दीपक सर आफै भिड्दै, आफै भिडेको अब।
ए फेरि बोक्ने होइन?
गर्ने।
म कुरा गर्दै आजको भिडभाड। ल आज विशेष शनिबार र शनिबारको पनि निकै गजबको चहलपहल हामी देखिरहेछौँ। यो पावर ब्रिज। ल
अलिकति पिल्सिहालेँ नि, के भएर लडेको?
आज निकै भिडभाड छ, चहलपहल देखिरहनु भएको छ। केटाकेटीहरू पनि यहाँ देख्न सक्नुहुनेछ। यहाँ टिकट काट्नलाई लाइन लाग्नुपर्ने अवस्था। श्रम संस्कृति पार्क पछिल्लो समय निकै नै चर्चित ठाउँ, पर्यटकीय गन्तव्य।
आज भारी बोके पनि हेर्नुभयो। ल धन्यवाद।
ढुङ्गेधारा पनि छ।
श्रम संस्कृति पार्क मेन प्रवेशद्वार गेट।
जस्तो का हुन्थ्यो सारा बल्छी काँडेले यतैको मायालाई छेक्यो डाँडैले, बल्छी काँडेले यतैको।
ल श्रमदान चौतारीको भिडभाड देख्न सक्नुहुनेछ। निकै रुचाइएको यो पार्क हो दर्शक महानुभावहरू। टिकटक भिडियो लगायत निकै ठाउँमा सामाजिक सञ्जालमा निकै नै भाइरल यो श्रम संस्कृति पार्क।
छोरी यता खोल कि एलिफेन्टहरू यहाँ सबै थोक छ। आइज नानी। खोइ मोबाइल।
ल श्रमदान चौतारी निकै नै गजबको यो पार्क देखिरहनु भएको छ। पर्यटकहरूको भिडभाड यहाँनिर यस्तो छ। यतापट्टि चाहिँ रेलिङ बनिँदैछ। कस्तो गजबको रेलिङ हामी देख्न सक्छौँ। बाटो अनुसारको यो रेलिङ
आउनुभयो? ए निन्द्रा लागेर सोधेको तिमी आउँछौ घरि अर्को।
निकै गजबको रेलिङ बनिएको छ। यो बाटोको स्तर यतापट्टि ड्रेन बनिनु बाँकी छ, रेलिङको फिनिसिङ हुन पनि बाँकी छ। गोर्खा चौतारी फिनिसिङ हुँदैछ। यता बाहिरपट्टिको यो ठाउँमा पनि टाइली लगाइरहनु भएको छ। हाम्रा साथीहरू यता फिनिसिङ गर्दै हुनुहुन्छ। हजुर ठिक छौँ होइन हामी मित्रहरू? काम हुँदैछ। आहा ल गजब रमाइलो हुँदैछ यहाँनिर। यता हाम्रा साथीहरू फाइबर यहाँ प्रवेश निषेध, यताबाट बाटो बाइपास, यहाँ फाइबर लाउँदै हुनुहुन्छ। हौ सोल्टीहरू आजदेखि सुरु कि हिजोदेखि हो? हो मलाई थाहा छ, म त तपाईँहरू दुईजनाको बराबरको छु। आहा, कस्तो खतरा भएछ नि फाइबर। कति कोट लागिसक्यो यहाँ?
यो कति 5
कति कोट लाग्यो भाइ कान्छा?
5-6 कोट लागेको छ।
5-6 कोट। निकै यो त यो पो समस्या रहेछ नि उपरको भन्दा।
ए यहाँ त मिल्दैन मिल्दैन, त्यो हान्दा पनि फेरि बग्दै झर्छ के, अप्ठ्यारो छ यहाँ, धेरै गाह्रो।
ए धेरै गाह्रो।
त्यही भएर थाम्छ।
थाम्छ होइन मलाई? ए ल, सुकेको हो यो?
सेट भइसकेछ
ए कहिले हिजोदेखि हानेको हो?
अहिले बिहान।
ए बिहान हो। ल, यहाँदेखि यहाँ तलको दृश्य देखिरहनु भएको छ। यो आरा धरान परिसर, पर्यटकहरू रमाइरहनु भएको छ। यहाँ पर पनि बाटो निर्माण कार्य जारी छ, यस्तो छ यतापट्टि।
यहाँ सर्च गर्दै हुन्छ, यसरी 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 बनाउँदैछौँ हामी। यो चाहिँ लगाइसक्यौँ, यो लाउनु बाँकी, यता यता यो लगाइसकेको, यता अब लाउने, यता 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 लाउनु बाँकी, यो चाहिँ लगाउँदैछ, यसरी लगाउँदैछ है।
ल, यो गोर्खा चौतारीको यो भाग वरिपरि फिनिसिङ गर्दै हुनुहुन्छ। यतापट्टि टाइल सिँढीमा लाउँदै हुनुहुन्छ। यस्तो छ। ल, यो हामी भित्र जानुपर्ने हो।
हजुर, कपाल भइहाल्यो नि, हेर्नु त कस्तो राम्रो है।
खतरा भयो। यहाँ चाहिँ ठ्याक्कै यस्तो कस्तो छानावाल छ होइन, घुमेर
हजुर,
ल रहेछ। भित्र जाँदा तर्साउँदैन
तर्साउँदैन हो, एकदम एकदम एकदम।
हो? साँच्ची हो नि। माथिको लाइट खोलिसकियो सिसा
लाइट तिनवटा खोलेको छ, तिनवटा खोलेको छ, फेरि पनि धेरै उज्यालो भएको छ।
हो, तिनवटा चाहिँ खोलिसक्यो।
हजुर, तिनवटा खोलेको।
ल म गएँ है त।
जानु न एकचोटि हेर्नु कति राम्रो देखिन्छ।
अरे डरायो भने आउनु है, करायो भने।
ए हुन्छ।
आहा, स्टोर रुम हो कि क्या हो यो? ल अँध्यारो अँध्यारो रहेछ, पुरै अँध्यारो। ओइ ल यस्तो छ। आहा, यो एउटा खोल्नु भएछ, यो दुईटा खुल्यो र यतापट्टिको पनि खोलिदिनु भएको रहेछ। पुरै बत्ती बल्या जस्तै झिलिमिली हामी देख्न सक्छौँ अँध्यारो। यो पनि सफा, अस्ति यो चाहिँ पुरै क्लियर छ, अहिले फोहोर भएर रहेछ। यो पुरै खोलेपछि चाहिँ यहाँनिर सायद बत्ती पनि चाहिँदैन, यस्तो ठाउँ बनिँदैछ यहाँनिर। हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो अन्डरग्राउन्डको दृश्य देखाइरहेको छ तपाईँहरूलाई। यता ल, यता ओपी पोस्ट, अब्जर्भेसन पोस्ट बनिँदैछ। यतापट्टि आरा धरान परिसर, यो ठ्याक्कै माथिल्लो भागमा चाहिँ काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। आज के छ खबर?
भिड
सधैँको जस्तो छैन कि उस्तै छ?
उस्तै हो, हिजोभन्दा अलिक भिड छ, शुक्रबारभन्दा बिहिबारभन्दा भिडै छ।
उस्तै हो। तर जुन पहिला
एक गते जस्तो छैन,
शनिबार पहिलाको जस्तो थियो त्यति चाहिँ अलिक छैन कि जस्तो फिल आयो।
केही मात्रामा नत्र त भिड त आइरहेछ,
आइरहेछ प्रत्येक दिन जस्तै नै होइन नर्मली।
प्रत्येक दिन जस्तै नै आइरहेछ। अरू पहिले जस्तै अब शनिबार बाहेक अरू दिन चाहिँ अलिक कम हुन्छ, तर अब अरू बार पनि बिहिबार, शुक्रबार, मङ्गलबार, आइतबार, सोमबार पनि आइरहेछ भिडहरू।
लगभग अब यो आजसम्म होला, सायद भोलिदेखि स्कुलहरू लाग्न थालेपछि अलिक कमी होला कि जस्तो
यसो अलिक कमी होला कि खै अब हेरौँ, तर भिडहरू त आउने त क्रम जारी नै छ हौ।
जारी नै छ। ल
अब पूर्वाञ्चलको अब पर्यटक क्षेत्र नै भइरहेछ यो त।
हो ल, यतापट्टि काम सुरु भयो। हाम्रा साथीहरू यो भागमा सोलिङको काम गर्दै हुनुहुन्छ। अब चिटिक्कको पक्कै पनि देखिनेछ यो फिनिसिङ भएपछि।
यो चाहिँ मेन प्रवेशद्वार गेट हो, चाँडै नै सम्पन्न हुँदैछ।
खिचेको पनि देख्दिनँ त म त पर पर।
ल आउने क्रम जारी छ, भिडभाड आरा धरान परिसरमा है।
दिपक सर आफै भिड्दै, आफै भिडेको अब यो रेडियो पनि।
ल